हामीले चाहिँ लगभग लगभग केटोसँग घुमिसक्यो है यो ठाउँ चाहिँ। अब फर्किनुपर्छ केटा, अब हाम्रोतिर लाग्नुपर्छ अब। केटा हेर्न रमाइलो छ है यो ठाउँ चाहिँ, बहुत रमाइलो। तर हाम्रो केटो पो भोलि घर जाँदैछ र पो अलिक बिजोग छ हौ। मालदिप्सबाट नेपाल जाँदैछ र पो अलिक समस्या लागिरहेको छ। समस्या होइन हौ, चिन्ता लागेको छ। केटाहरूसँग बस्ने बानी भएछ त दुई चार दिन भए पनि। अब यो केटो चाहिँ अब नेपाल गएपछि त सम्झना बिर्सना सलला यस्तै होला केटा, होइन? सम्झना बिर्सना ला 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 ला। केटो अब फोन गर्छ अरे केटोले मलाई पुगेर, के गर्छ हेर्नुपर्छ। केटोले मुखले मात्रै भनेको हो कि अब के के भनेको छ, अब नेपाल गएपछि थाहा हुन्छ, केटोले बिर्सिन्छ होला, एक दुई दिन त सम्झिन्छ, त्यसपछि त त्यही हो। सम्झना बिर्सना सलललल भने जस्तै हो केटा। के भेट्यो?
हो भने म पत्ता लगाइहाल्छु, सुन हो भने आनी आनी है भान्जा भनेर। भान्जाले मिसो त फेरि ममको टुक्रा पनि हुनसक्छ। सुन हो भने पनि आनी आनी, मम हो भने पनि आनी आनी। भान्जा नडराउनु ल, म त खतरा हो। यो त फेरि जे पनि हुनसक्छ, म पत्ता लगाइहाल्छु नि। यो त फेरि माथि चन्द्रमाको एउटा सानो टुक्रा झरेको नि हुनसक्छ। एकछिन ल भान्जा, एकछिन है। आची, आची।